नमस्ते, आज हामी एउटा यस्तो रोचक विषयमा चर्चा गर्दैछौँ जसले इतिहास, जनविश्वास र अलिकति रहस्यलाई एकै ठाउँमा जोड्छ। नेपालगञ्जमा बनिरहेको विशाल हनुमान मूर्तिको बारेमा त सुन्नुभएकै होला, हैन? यो केवल सिमेन्ट र डन्डीको थुप्रो मात्र होइन, यसले मानिसहरूको अगाध आस्थालाई बोकेको छ। आउनुहोस्, यो वास्तुकला र आध्यात्मिक भावनाको गहिरो सङ्गमलाई सँगै अन्वेषण गरौँ। आजको हाम्रो यो अन्वेषणमा हामी नेपालगञ्जको विशाल मूर्ति, यसको निर्माण प्रक्रिया, अयोध्या कनेक्सन, हनुमानगढीका केही चाखलाग्दा रहस्यहरू र यसले भविष्यमा पर्यटन र आस्थामा पार्ने प्रभावको बारेमा सरसर्ती हेर्नेछौँ। सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, नेपालगञ्जको विशाल मूर्ति र यो आध्यात्मिक केन्द्रको पृष्ठभूमि। अब सोच्नुहोस् त, यति ठूलो मूर्तिको लागि यही ठाउँ नै किन छानियो होला? यो कुनै संयोग मात्र पक्कै होइन। यो मूर्ति हनुमानगढीमा बन्दैछ, जुन हाम्रो अत्यन्तै पवित्र बागेश्वरी मन्दिरको ठ्याक्कै नजिकै पर्छ। बागेश्वरी मन्दिरलाई पश्चिम नेपालको एउटा प्रमुख शक्तिपीठ मानिन्छ नि, होइन त? यसको मतलब यो क्षेत्र पहिलेदेखि नै ध्यान, प्रार्थना र एक किसिमको शक्तिशाली आध्यात्मिक ऊर्जाको केन्द्र रहँदै आएको छ। यस्तो ऐतिहासिक र पवित्र जगमा यो नयाँ संरचना उभ्याउने निर्णय साँच्चै नै अर्थपूर्ण छ।
अब लागौं यसको निर्माणको पाटोतिर। कसरी बन्दैछ त यो दिव्य रक्षकको स्मारक?
विक्रम सम्वत 2079 अर्थात् सन् 2023तिर मात्र यसको एउटा सानो सोच सुरु भएको थियो, तर हेर्दा हेर्दै यसले कति छिटो यति ठूलो आकार लियो, साँच्चै अचम्म लाग्छ। सबैभन्दा गजबको कुरा त के छ भने यो कुनै ठूलो कर्पोरेट लगानी वा सरकारी बजेट खन्याएर बनिरहेको होइन। यो त विशुद्ध रूपमा स्थानीय समुदाय, सर्वसाधारणको चन्दा र गुठीहरूको पहलमा अगाडि बढिरहेको छ। नागरिकहरू आफै यसरी तातेर यत्रो विशाल परियोजनाको नेतृत्व लिनु चान्चुने कुरा होइन। यसको मुख्य लक्ष्य भनेकै नेपालगञ्जलाई राष्ट्रिय स्तरकै प्रमुख धार्मिक पर्यटन केन्द्र बनाएर यो क्षेत्रलाई नयाँ उचाइमा पुर्याउनु हो। अब एउटा सङ्ख्यालाई ध्यान दिएर हेरौँ, 108। यो मूर्तिको प्रस्तावित उचाइ 108 फिट छ। कल्पना गर्नुहोस् त, जमिनबाट 108 फिट माथिसम्म उठ्ने यो संरचना बनेपछि कति भव्य देखिन्छ होला। यसले यो परियोजना कति महत्वाकांक्षी छ भन्ने कुरा प्रष्ट पार्छ।
तर उचाइ ठ्याक्कै 108 फिट नै किन त? 100 वा 110 फिट पनि त राख्न सकिन्थ्यो नि, होइन र? यसको पछाडि निकै गहिरो आध्यात्मिक अर्थ लुकेको छ। हिन्दू धर्म, योग र खगोलशास्त्रमा 108लाई अत्यन्तै पवित्र र शक्तिशाली सङ्ख्या मानिन्छ। यसले सिङ्गो ब्रह्माण्डीय पूर्णतालाई झल्काउँछ। तपाईँले परम्परागत जपमाला त पक्कै देख्नुभएको होला, त्यसमा पनि ठ्याक्कै 108वटै दाना हुन्छन्। हरेक दानाले एक मन्त्रको प्रतिनिधित्व गर्छ। त्यसैले यो 108 फिटको उचाइले मूर्तिको भौतिक विशालतालाई मात्र होइन, यसको गहिरो आध्यात्मिक अर्थलाई पनि उत्तिकै जोड दिन्छ।
अब कुरा गरौँ यसको अयोध्या कनेक्सनको। यसले कसरी दुई देशका सिमानाहरूलाई जोड्दैछ त?
यहाँनिर तपाईँको मनमा एउटा प्रश्न उब्जिन सक्छ, अरू कुनै देवी देवता छोडेर हनुमान नै किन त? यत्रो ठूलो संरचनाको लागि यही ठाउँमा हनुमानको मात्रै के त्यस्तो विशेष सान्दर्भिकता छ? आउनुहोस्, यसलाई अलिकति कोट्याएर हेरौँ।
हामी सबैलाई थाहा छ, हनुमान शक्ति, अगाध भक्ति र सुरक्षाका अद्वितीय प्रतीक हुनुहुन्छ। तर यहाँनिर धार्मिक आस्था जत्तिकै यसको भौगोलिक लोकेसन पनि महत्त्वपूर्ण छ। नेपालगञ्ज सहर भारतीय सीमाको एकदमै नजिक छ र यो निकटताले भगवान रामको जन्मभूमि अयोध्यासँगको नेपालगञ्जको सांस्कृतिक र धार्मिक सम्बन्धलाई अझ कसिलो बनाउँछ। हाम्रा धार्मिक ग्रन्थहरूमा राम र हनुमान बीचको त्यो अटुट सम्बन्धको बारेमा कति धेरै चर्चा गरिएको छ, होइन त? यो मूर्तिले एउटा सांस्कृतिक पुलको काम गर्दैछ, जसले हजारौं वर्ष पुरानो त्यो सम्बन्धलाई आजको समयमा जीवन्त बनाउँछ। यसले गर्दा सीमापारीबाट आउने श्रद्धालुहरूका लागि पनि यो एउटा विशेष आकर्षण बन्ने पक्का छ।
यसपछि पालो आउँछ केही चाखलाग्दा रहस्यहरूको। हनुमानगढीका लोककथाहरू र जनविश्वासतर्फ लागौं।
जब हामी यो स्थानको कुरा गर्छौं, कंक्रिट र डन्डीको मात्र कुरा आउँदैन, मानिसहरूका व्यक्तिगत अनुभवहरू पनि उत्तिकै रोचक छन्। धेरै भक्तजनहरूले यो मूर्तिको वरपर पुग्दा अचानक एकदमै गहिरो शान्तिको अनुभूति हुने बताउँछन्। प्रार्थना गर्दा शरीरमा काँडा उम्रिने र कोही त्यहीँ भएको जस्तो दैवीय उपस्थिति महसुस हुने दाबीहरू प्रशस्तै सुन्न पाइन्छ। हुन त यी कुराहरू कुनै वैज्ञानिक उपकरणले नाप्न सकिँदैन, तर संसारभरका यस्ता पुराना र शक्तिशाली धार्मिक स्थलहरूमा यस्ता अनुभवहरू हुनु एकदमै सामान्य मानिन्छ। यसले मानिसहरूको त्यो अगाध आस्थालाई दर्शाउँछ।
यी अनुभवहरूलाई अझ राम्ररी बुझ्नको लागि हामीले एउटा शब्द जान्नै पर्छ, त्यो हो चिरञ्जीवी।
हिन्दू मान्यता अनुसार चिरञ्जीवी भनेको त्यस्तो अमर प्राणी हो जसको कहिल्यै मृत्यु हुँदैन र स्थानीय जनविश्वासमा हनुमानलाई पनि चिरञ्जीवी नै मानिन्छ। जहाँ जहाँ भगवान रामको नाम लिइन्छ र पूजा हुन्छ, त्यहाँ हनुमान अदृश्य रूपमा सधैँ उपस्थित हुनुहुन्छ भन्ने एकदमै गहिरो विश्वास छ। अयोध्यासँगको नजिकको सम्बन्धले गर्दा नेपालगञ्जको यस भूमिमा उहाँको ऊर्जा अझ बढी केन्द्रित छ भन्ने जीवित हनुमानको मान्यता पनि यही विश्वासमा टिकेको छ।
अझ रातिको समयका कुराहरू सुन्दा त अलिकति आङै जिरेङ हुन्छ। स्थानीयहरूका अनुसार घाम अस्ताएपछि र वरपर शान्ति छाएपछि यो क्षेत्रको वातावरण नै ठ्याक्कै फरिन्छ। राति मन्दिर परिसर वरपर अदृश्य घन्टी बजेको वा हावाको बेग्लै आवाज सुनिने जस्ता कुराहरू बेला बेलामा बाहिर आइरहन्छन्। कतिपयले त दर्शन गरेर फर्किएपछि विशेष सपनाहरू देखेको वा अलौकिक दर्शन पाएको अनुभव पनि सुनाउँछन्। अब हेर्नुहोस्, यी कुराहरू प्रमाणित तथ्य त पक्कै होइनन्, तर यी लोककथाहरूले यो ठाउँलाई एउटा छुट्टै रहस्यमय आवरण भने पक्कै दिएका छन्।
अन्त्यमा आस्था, पर्यटन र भविष्यको कुरा गरौँ। यी सबै कुराले आजको यथार्थमा कस्तो प्रभाव पार्दैछन् त?
एकातिर गहिरो आस्था र अर्कोतिर भव्य वास्तुकला, यी दुईको मिश्रणले समाज र अर्थतन्त्रमा एकदमै ठोस नतिजाहरू ल्याइरहेको छ। यो ठाउँ अहिले पश्चिम नेपालकै एउटा प्रमुख तीर्थस्थलको रूपमा रातारात विकास भइरहेको छ। विशेष गरी हनुमान जयन्तीको बेला त यहाँ श्रद्धालुहरूको थामिन नसक्नु भिड लाग्छ। यसरी हजारौं मानिसहरू आउँदा स्थानीय व्यापार, यातायात र होटल व्यवसायलाई कति धेरै फाइदा पुग्छ, अनुमान लगाउनुहोस् त। धार्मिक आस्थाले कसरी स्थानीय अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा माथि उकास्न सक्छ भन्ने यो एउटा एकदमै राम्रो उदाहरण हो।
यहाँनिर यथार्थ र रहस्यको एउटा गजबको सन्तुलन देखिन्छ। एकातिर हाम्रै आँखा अगाडि यो विशाल 108 फिटको निर्माण छ, जसमा इन्जिनियरिङ छ, जनताको पसिना र चन्दा छ। यो यथार्थ हो जसलाई हामी देख्न र छुन सक्छौँ। तर अर्कोतिर त्यो आध्यात्मिक ऊर्जा, दैवीय उपस्थिति र मानिसहरूका व्यक्तिगत अनुभवहरूको रहस्य पनि छ, जसलाई केवल महसुस मात्र गर्न सकिन्छ। यो ठाउँमा आउने मानिसले के अनुभव गर्छ भन्ने कुरा पूर्ण रूपमा उसको आफ्नै विश्वास र दृष्टिकोणमा भर पर्छ। यही ठोस यथार्थ र अमूर्त रहस्यको मिलनले नै हनुमानगढीलाई यति विशेष बनाएको छ।
अब आजको यो चर्चा टुङ्ग्याउनु अघि म तपाईँहरूलाई एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। के यस आध्यात्मिक स्थलको शक्ति साँच्चै कुनै अदृश्य दैवीय ऊर्जाबाट आइरहेको छ वा यो शताब्दीौंदेखि चलिआएको मानव भक्तिको असीमित गहिरोपनको नतिजा मात्र हो? जहाँ यति धेरै मानिसले आफ्नो श्रद्धा र विश्वास खन्याउँछन्, के त्यो ठाउँ आफैमा शक्तिशाली बन्दैन र? पक्कै पनि यसले हामी सबैलाई एकपटक सोचमग्न बनाउँछ। आजको यो अन्वेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।